श्रम अभियानलाई नजिकैबाट बुझ्ने जुन उद्देश्य लिएर हामी झापाको अर्जुनधारामा अवस्थित देवभूमि विद्यापीठ अङ्ग्रेजी बोर्डिङ स्कुलबाट यहाँ उपस्थित भएका हौँ।
जीवनमा श्रम गरेर सफल हुन्छ। हर्क साम्पाङज्यू पनि जीवनमा श्रम गरेर सफल हुनुभएको छ र हामी जस्ता विद्यार्थीहरूले पनि श्रम गरेर पछि गएर ठुलो हुनु।
अभियान सञ्चालन गर्नुभएको छ। यो अभियानको र अहिले भर्खर दर्ता भएको श्रम संस्कृति पार्टीको उत्तरोत्तर प्रगतिको म कामना गर्छु हैन। एउटा झापा, मैले चाहिँ झापाबाट भन्ने गरेको एउटा कुरा के छ भने हर्क साम्पाङ भन्ने
विद्यार्थीहरूमा त्यसले प्रेरणा जगाएको कारणले गर्दा हामी यहाँ उपस्थित भएका हौँ। अन्य कुराहरू त अब उहाँले निर्माण गर्नुभएको, उहाँले भन्दा पनि सम्पूर्ण श्रमदाताहरूको सहयोगमा निर्माण।
सेवारो नमस्कार सबैजनालाई। हामी चाहिँ सधैँ पनि यहीँ हुन्छौँ। मेयर हर्क साम्पाङको हरेक अभियान यहीँबाट चाहिँ सम्पन्न हुने गरेको छ। अहिले चाहिँ आएर मेयर हर्क साम्पाङ अध्यक्ष रहनु भएको पार्टी श्रम संस्कृति पार्टी पनि दर्ता भइसकेको छ र पार्टी विस्तारको क्रममा चाहिँ देश दौडाहामा मेयर साहब हुनुहुन्छ। र अहिले चाहिँ हामी दैनिक जसो नयाँ नयाँ व्यक्तित्वहरू र नयाँ नयाँ चाहिँ सबैजनासँग भेट हुने क्रम पनि छ हैन। अनि कार्यक्रमसँग सम्बन्धित र अभियानसँग सम्बन्धित सबै कुराहरू सहयोग आदान प्रदान पनि यही ठाउँबाट हुने गरेको छ। यस क्रममा मेयर साहबलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ शुभचिन्तक शुभेच्छुकहरूले चाहिँ यही ठाउँमा भेट्न आउने गर्नु पनि भएको छ। यसै गरी हाम्रो चाहिँ अहिले चाहिँ एकदमै कलिलो कलिलो मुनाहरू हैन, भाइ बहिनीहरू चाहिँ झापा अर्जुन धाराबाट चाहिँ देवदह सर देवभूमि स्कुलबाट चाहिँ विद्यार्थीहरू मेयर हर्क साम्पाङलाई भेट्न र उहाँको परिकल्पनामा बनेको पार्कहरू, श्रम संस्कृति पार्कहरू चाहिँ घुम्नको लागि आउनुभएको छ। तर अहिले मेयर साहब चाहिँ एक्जाम दिइराख्नु भएको छ हैन। एक्जाम भनेको चाहिँ परीक्षा दिइराख्नु भएकोले गर्दाखेरि चाहिँ यहीँभित्र हुनुहुन्छ, तर परीक्षा मेयरको पनि परीक्षा हुँदो रहेछ है, नानीहरूको मात्रै परीक्षा हुँदैन। उहाँ चाहिँ त्यो परीक्षा दिइराख्नु भएकोले गर्दाखेरि एकछिन चाहिँ म व्यस्त छु, तपाईँहरू खानासाना खाएर आउनुहोला विद्यार्थी भाइ बहिनीहरू भनेर भन्नुभएको छ। यति बेला उहाँको यो एकदमै महत्त्वपूर्ण समयलाई चाहिँ हामीले अझै शिक्षासँग सम्बन्धित विद्यार्थीहरूले, गुरुहरूले यति बेला हामीले पनि बुझिदिनुपर्छ भनेर चाहिँ मैले चाहिँ हामी सचिवालय र सचिवको हिसाबले चाहिँ सरहरू सम्पूर्ण टिमसँग आग्रह पनि गरेँ मैले। अब अहिले चाहिँ हामीले सिधै भन्नुपर्दाखेरि फागुन 21 गते हुन लागिरहेको चुनावको लागि हामीले चाहिँ श्रम संस्कृति पार्टीबाट चाहिँ प्रतिनिधि पठाउनु पर्ने हुन्छ। त्यो प्रतिनिधि छान्ने काम सबैले गरे पनि विशेष रूपमा हर्क साम्पाङ अध्यक्ष हर्क साम्पाङले नै गर्नुपर्ने भएको र उहाँको चाहिँ समय एकदम कम भएको। अब आधा घन्टा पछाडि उहाँ चाहिँ सोलुखुम्बीतिर चाहिँ सङ्गठन विस्तारको क्रममा जानुपर्ने भएकोले गर्दाखेरि अहिले चाहिँ परीक्षा लेख्नुभन्दा यो चाहिँ देशकै परीक्षणकाल हो कि, त्यही भएर त्यो गरिराख्नु भएकोले गर्दाखेरि अहिले एकछिन चाहिँ म त्यहाँ लेखिरहेको छु, काम गरिरहेको छु। तपाईँहरू सबैजना चाहिँ त्यहाँ भेला हुनुहोला भनेर चाहिँ भित्रैबाट चाहिँ सन्देश पठाउनु भएको छ। यति बेला हामीले उहाँको समय बुझ्नुपर्छ। भोलि पर्सि हामी देश बनाउने अभियानमा तपाईँ हामी यहाँहरू सबै सरहरू विद्यार्थीहरू सबैजना हामी सँगै छौँ होइन। अलिकति अगाडि आउनु भएको भए चाहिँ अघि भइहाल्थ्यो, तर टाढाबाट आउनुपर्ने भएकोले गर्दा यहाँहरूलाई पनि दुःख भयो। दुःख नमानिदिकन चाहिँ अब को विद्यार्थी अथवा सर बोल्नुहुन्छ के म यो चाहिँ।
यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी जुन उद्देश्य लिएर आएको थियौँ त्यो चाहिँ पुरा हुन सकेन। मेयर हर्क साम्पाङसँग हाम्रो जुन भेट गर्ने उत्साह थियो, हाम्रो विद्यार्थी भाइ बहिनीहरूको जुन उत्साह थियो त्यो चाहिँ पुरा हुन सकेन। र पनि उहाँले सञ्चालन गर्नुभएको श्रम अभियानलाई नजिकैबाट बुझ्ने जुन उद्देश्य लिएर हामी झापाको अर्जुनधारामा अवस्थित देवभूमि विद्यापीठ अङ्ग्रेजी बोर्डिङ स्कुलबाट यहाँ उपस्थित भएका हौँ। हामीसँग कक्षा 8मा अध्ययनरत भाइ बहिनीहरू छन्। विशेष गरी वर्तमान समयमा उहाँ यो धरानको मेयर भइसके पश्चात उहाँले उठाउनु भएको श्रम संस्कृति सम्बन्धी विशेष कुराहरू विभिन्न तरिकाले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि त्यसको बारेमा विभिन्न सञ्चारका माध्यमहरूबाट सुन्ने गरेका छन्। उनीहरूमा पनि त्यो उत्साह छ। अनि जस्तै भर्खरै आएको उहाँको नयाँ नयाँ योजनाहरू होइन, विद्यार्थी भाइ बहिनीहरूलाई पनि अब चाहिँ श्रममा लगाउनुपर्छ, देश विकास चाहिँ श्रमबाट मात्रै सम्भव छ, वैदेशिक लगानीभन्दा हामी आफूमा रहेको ऊर्जालाई चाहिँ खपत गर्नुपर्छ भन्ने जुन उद्देश्य राखेर उहाँले दिनुभएका भनाइहरू उहाँकाले चाहिँ विद्यार्थीहरूमा त्यसले प्रेरणा जगाएको कारणले गर्दा हामी यहाँ उपस्थित भएका हौँ। अन्य कुराहरू त अब उहाँले निर्माण गर्नुभएको, उहाँले भन्दा पनि सम्पूर्ण श्रमदाताहरूको सहयोगमा निर्माण भएको श्रम संस्कृति पार्क लगायतका क्षेत्रहरू हामी यहाँ भ्रमण गर्नेछौँ। हामीसँग तिनै कुराहरू हेर्नका लागि चाहिँ हामी उहाँदेखि यहाँ आएका हौँ। हवस्, धन्यवाद।
सबैजनालाई म देवभूमि विद्यापीठ इङ्ग्लिस बोर्डिङबाट आएको। नमस्कार सबैजनालाई, म देवभूमि विद्यापीठ इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 8मा अध्ययनरत छात्र युगान्त रिजाल र म आज मेरो कक्षा 8को साथीहरूसँग धरान भ्रमण गर्न आएको थिएँ। यहाँ रहेका विभिन्न श्रम संस्कृति पार्कहरू, धरान गोपा क्याम्प आदि जस्ता विभिन्न ठाउँहरूको बारेमा म आज यहाँ भ्रमण गर्न आएको छु। र श्रम भनेको मानिस जीवनमा श्रम गरेर सफल हुन्छ। हर्क साम्पाङज्यू पनि जीवनमा श्रम गरेर सफल हुनुभएको छ र हामी जस्ता विद्यार्थीहरूले पनि श्रम गरेपछि गएर ठुलो हुनुपर्छ, सफल हुनुपर्छ भन्ने उद्देश्य राख्नुपर्ने हुने गर्दछ। र हामी आज यस धरान उपमहानगरपालिका भ्रमण गर्न आउँदाखेरि, श्रम संस्कृति पार्क भ्रमण गर्न आउँदाखेरि हामीले अवश्य नै केही नयाँ कुराहरू सिकेर जानेछौँ भन्ने आशा राख्दै म यसबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ल भन्नुहोस् त, तपाईँ धरान आउनु भएको छ होइन, कस्तो लागिरहेछ अलिकति भनिदिनुहोस् न।
नमस्कार। मध्यभूमि विद्यापीठ अङ्ग्रेजी माध्यमिक विद्यालयबाट कक्षा 8मा अध्ययनरत गर्ने विद्यार्थी प्रसन्न गौतम। म आज धरान भ्रमणमा आउँदाखेरि
खुसी लागिरहेछ होइन?
खुसी लागिरहेछ।
कस्तो लागेको छ त धरानको यो माहौल तपाईँले हेरिराख्नु भएको छ होइन? श्रमबाट अलिकति यहाँ चाहिँ काम हुन्छ होइन, एउटा तपाईँहरू त एउटा युवा हुनुहुन्छ है, एउटा प्र्याक्टिकली रूपमा पनि यहाँ धरान आउनु भएको छ, के को लागि धरान चाहिँ आउनुभयो अलिकति भनिदिनु न यो पनि।
हर्क साम्पाङलाई भेट्ने उद्देश्यले आएका थियौँ।
हर्क साम्पाङलाई भेट्ने उद्देश्यले। उहाँ अलिकति बिजी व्यस्तता हुनुहुन्थ्यो होइन, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
इक्जाम राम्रो दिनुहोला।
बेस्ट अफ लक हो। हस्, thank you है। भाइ पनि हुनुहुन्छ, भाइ कतिमा पढ्दै हो?
म कक्षा 8मा पढ्छु।
कक्षा 8मा। धरान आउनु भएको छ है, कस्तो लागिरहेछ त?
हामीलाई हाम्रो विद्यालयले धरान वान डे ट्रिपको रूपमा ल्याएको।
हजुर।
धरान आएर हर्क साम्पाङलाई भेट्ने ठुलो इच्छा थियो। यहाँ आएर धेरै खुसी लागेको छ, तर उहाँलाई भेट्न नपाएकोमा अलिक दुःख लागेको छ।
दुखी हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? तपाईँ त एउटा युवा हो होइन,
उहाँ देशको प्रधानमन्त्री हुनुभयो भने यहीँ धरानको जस्तै विकास देशभरि गर्नुहुनेछ भन्ने चाहन्छु।
भनेपछि उहाँ प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँको विचारमा हो?
हजुर,
उहाँले गरेको यो कामहरू छ नि, काम चाहिँ कस्तो लाग्छ त भाइ तपाईँहरूलाई चाहिँ?
मलाई त उहाँको श्रमले देश विकास हुन्छ भन्ने सोच धेरै नै राम्रो लाग्छ।
स्टुडेन्टहरूलाई के भन्नुभएको छ भने 3 दिन चाहिँ स्कुल पढाउने, 4 दिन चाहिँ श्रम गर्नुपर्छ। एज ए श्रम भन्नाले प्र्याक्टिकली रूपमा काम गर्नुपर्छ होइन, श्रमै गर्नुपर्छ होइन, विभिन्न आविष्कारहरू भयो, विभिन्न टेक्नोलोजीहरू भयो, कामहरू भयो भन्ने खालको उहाँको भिजन छ क्या। यो भिजनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो भिजन मेरो विचारमा चाहिँ धेरै नै राम्रो छ। यसले विद्यार्थीलाई भविष्यमा नै धेरै सहयोग गर्नेछ।
हो हो हो, पढेर मात्रै, पढेको नलेज मात्रै होइन, एज अ प्र्याक्टिकल्ली रूपमा भयो भने चाहिँ विद्यार्थीले केही गर्न सक्छ भन्ने हो यहाँको।
हजुर, यसरी रोजगार पनि पाउन सजिलो हुन्छ भविष्यमा।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
इन्टरेक्टर युगान्त रिजाल र हामीले हामी इन्टरेक्ट क्लब देवभूमि हर्क साम्पाङज्यूको प्राङ्गणमा आइसक्दाखेरि, श्रम संस्कृति पार्क घुम्न आइसक्दा पनि हामीले यस हाम्रो डिसेम्बर महिनाको डिजिज प्रिभेन्सन एन्ड ट्रिटमेन्ट मन्थमा आधारित प्रोजेक्ट स्वस्थ जीवन सुखी भविष्य भन्ने यस अभियान हामीले यहाँ पनि लिएर आएको छौँ। र हामीले यहाँनिर विभिन्न मानिसहरूलाई जनचेतना फैलाउने, रोग कसरी बच्न सकिन्छ, रोगबाट कसरी बच्न सकिन्छ भनेर हामीले जनचेतना फैलाउँदै आएको छौँ। र हामीले एउटा पत्र चाहिँ हर्क साम्पाङज्यूलाई पनि हस्तान्तरण गर्न चाहन्छौँ। कृपया यो हर्क साम्पाङज्यूलाई पुर्याइदिनु हुन भनेर विनम्र अनुरोध पनि गर्दछौँ। र यो हामी श्रम
उहाँ सचिवालय
संस्कृति पार्टीलाई यस पत्र हस्तान्तरण गर्न चाहन्छौँ।
हस्, के छ त्यसमा अलिकति लेखिएको केही शब्दहरू भन्न मिल्छ?
मिल्छ?
अलिकति सुनाइदिनुहोस् न, अलिक थोरै
सबै नभए अलिकति
यस पत्रमा चाहिँ हामीले के लेखेको छौँ भन्दा रोगबाट चाहिँ कसरी बच्न सकिन्छ त। अब हामीले केही पोइन्ट्सहरू लेखेको छौँ, केही बुँदाहरू लेखेको छौँ, म त्यो पढ्न गइरहेको छु।
सर्टकटमा।
हुन्छ। दूषित पानीको प्रयोग, फोहोर वातावरण र व्यक्तिगत सरसफाइको कमीका कारण झाडा पखाला, हैजा, टाइफाइड जस्ता सङ्क्रामक रोगहरू फैलिन्छन्। हामीले धेरै सहरहरूमा, ठुल्ठुला सहरहरूमा देख्न सक्छौँ कि पानी फोहोर आउँछ, आर्सेनिक मिसिएको पानी आउँछ, धमिलो पानी आउँछ, बोरिङको पानी आउँछ। त्यहाँनिर विभिन्न प्रकारको हानिकारक रोगहरू पनि मिसिएर आएका हुन्छ, कीटाणु, ब्याक्टेरियाहरू पनि धेरै कुराहरू मिसिएर आएको हुन्छ। र त्यस्ता ब्याक्टेरियाहरूले चाहिँ हामीलाई झाडा पखाला, डायरिया जस्ता रोगहरू पनि लाग्ने गर्दछन्। र त्यो झाडा पखाला र फोहोर पानी प्रयोग नगरौँ, सफा पानीको प्रयोग गऱ्यो भने हामीलाई लाग्ने विभिन्न रोगहरूको पनि हामीले उपचार गर्न सक्छौँ, हामीले रोगहरू रोक्न सक्छौँ। र त्यस्तै अर्को रहेछ पिउने पानी उमालेर फिल्टर गरेर प्रयोग गर्नाले पानीबाट सर्ने धेरै रोगहरू सजिलै रोक्न सकिन्छ। हामीले पानी फिल्टर गर्नुपर्छ, सफा पानी खानुपर्छ र पानी उमाल्यो भने पानीभित्र रहेका विभिन्न कीटाणुहरू पनि मर्ने गर्दछन्। र त्यसरी नै हामीले त्यसो गरेर पनि हामीले विभिन्न रोगहरूबाट बच्न सक्छौँ। र त्यसै अन्य रोग पनि रहेका छन्।
ओके।
र म यो पत्र
जस्तै मैले तपाईँलाई एउटा के सोधेँ भने यो पत्र तपाईँहरूले ल्याउँदै हुनुहुन्छ होइन, धरानमै आएर मेयर साहबलाई नै दिनुको मेन रिजन चाहिँ के होला अलिकति भनिदिनुहोस् न।
हामीले यो पत्र हर्क साम्पाङज्यूसम्म ल्याउनुको कारण भनेको हामीले हाम्रो क्लबलाई बिर्तामोडभरि मात्र होइन, अर्जुनधाराभरि मात्र होइन, धरानमा साथै अन्य अरू जिल्ला, सहर र सम्पूर्ण देशमा चिनाउन चाहन्छौँ। त्यसै हजुर
त्यसैले ओके, यो चाहिँ हाम्रो मिना दिदीलाई होला हस्तान्तरण होइन। अहिले चाहिँ
अब
हाम्रो मिना दिदीले यहाँ हस्तान्तरण गर्दै हुन्छ, तपाईँ पनि त्यहाँ गइदिनुहोस् न हजुर।
सर, फोटो।
आइदिनु न सर, आउनु न।
एउटा फोटो खिच्नु त।
पढिसक्नुभयो बाबु? यो मैले
ल अहिले चाहिँ हाम्रो पत्र बुझाउँदै हुनुहुन्छ अर्जुन धारा भन्नुभयो है, धाराबाट चाहिँ हाम्रो सचिव
हजुर
बुझिलिएँ।
हुन्छ।
अब यो चाहिँ उहाँले अघि बाबुले भनिसक्नु भएको छ,
देवभूमि।
देवभूमि स्कुल अर्जुन धाराबाट आउनुभएको छ, गुरुजन र विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ। मेरो हर्क साम्पाङको लागि भनेर यो चाहिँ ल्याउनु भएको रहेछ, स्वस्थ जीवन सुखी भविष्य भनेर। अब हामी चाहिँ उहाँको श्रम संस्कृति पार्टीको सचिवालयको सचिव भएको हिसाबले उहाँको अनुपस्थितिमा हामीले नै सबै कामहरू गरिरहेका छौँ होइन। मेयर हर्क साम्पाङ हजुरहरूकै हो होइन, र उहाँको तपाईँहरू नै हो भन्न चाहन्छौँ हामी। समय दिन सक्नु भएन भनेर दुःखी हुनु भएन, किनभने उहाँसँग त हामीले भेट्ने सहकार्य गर्ने एकदम पर्याप्त समय छ होइन। त्यसैले अब अर्कोपल्ट झापामा आउनु हुँदाखेरि अर्जुन धारामै आउनुहुन्छ उहाँ होइन। त्यति बेला सरहरूले त्यो चाहिँ कोअर्डिनेट गरिदिनु होला। र केवलको कुरा गर्नुभयो भने केवल राई कागलभित्र केवल सरलाई पनि मैले यहीँबाट भने उहाँहरू र मेरो चाहिँ एकदमै राम्रो चिन्तान छ। मेयर साहबको समय अहिले यति महत्त्वपूर्ण छ, त्यसको मतलब विद्यार्थी भाइ बहिनीलाई संस्था अनि अलिकति जानकारी ढिलो आयो।
केवल ससिता बहिनीलाई पनि भनेको।
हामीले चाहिँ यति व्यस्त सेड्युलमा हिँड्नु हुने होइन, के अरे होइन बाबा
अर्को पनि।
ए दुई दुईवटा पो छ, त्यो निकाल्नुहोस् त।
कता छ यो कता। अनि चुनाव पनि नजिक आइसकेको, अनि यता चाहिँ उपमहानगरपालिका धरानलाई पनि ह्यान्डल गर्नुपर्ने र श्रमदान यो सबै कुरालाई चाहिँ व्यवस्थापन गर्नुपर्ने भएकोले मेयर साहबको समय चाहिँ एकदमै धेरै चाहिँ व्यस्तभन्दा पनि व्यस्त हुनुहुन्छ। केवल सरलाई पनि थाहा छँदैछ, ससिताहरू सबैलाई थाहा छ। कमसेकम यो जानकारी हामीले सचिवालयले चाहिँ एक दिन अगाडि मात्रै थाहा पाएको भएदेखि चाहिँ, जानकारी भएको भएदेखि चाहिँ यहाँहरूलाई सबैजना भेट्ने सेड्युल हामीले कुन समय उपयुक्त हुन्छ मेयर साहबसँग भन्ने कुराहरू चाहिँ हामी मिलाइदिन्छौँ। र यहाँहरू पनि कोही अरू जो आज आउनुभएको छ गुरुजन र विद्यार्थीहरू बाहेक जो पनि मेयर साहबलाई भेट्न आउन चाहनुहुन्छ भने चाहिँ सचिवालयमा केही समय अगाडि चाहिँ अलि अगाडि चाहिँ जानकारी भइदियो भने मेयर साहबसँग भेट्ने समय अनुकूल समयहरू चाहिँ हामी व्यवस्थापन गर्नेछौँ। र अब अहिले आएर अहिले चाहिँ यस्तै हुन्छ, अर्को काम गरिराख्नु भएको छ। अब अहिले त परीक्षा दिनुभन्दा पनि देशको परीक्षाको लागि उहाँ बसिराख्नु भएको छ, त्यो कुराहरू गुरुहरूले बुझिहाल्नुहुन्छ र दुःख नमानिदिनु होला, हामी सबै सँगै छौँ। अर्जुन धारामा आउँदाखेरि भेटौँला है सर भन्दै सबैजनालाई शुभकामना, विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो पढ्नु, उत्तरोत्तर प्रगतिको कामना, सुस्वास्थ्य दीर्घायुको कामना, राम्रो पढ्नु, अर्जुन धारा आउँदा भेटौँला। सर केही भन्नु न, हजुरले केही भन्नु नै भएन।
होइन होइन, ठिक छ। हामीलाई पहिले चाहिँ अलिकति उत्साह थियो लागेको थियो, तर त्यो हाम्रो पनि कमजोरी रह्यो। अब यति व्यस्त रहनु हुनेलाई हामीले सुई आएर भेट्ने भन्ने कुरो त्यति सहज पनि थिएन। तथापि बिहान अब निक्लिने क्रममा यसो छ्यासै एकछिन भेट्न सकिन्छ कि भने चाहिँ त जे भए पनि धरानको परिवर्तनले चाहिँ हर्क साम्पाङलाई अहिले देशव्यापी रूपमा उहाँलाई परिचित गराएको छ। मान्छेहरू एउटा प्रेरणाको स्रोतको रूपमा उहाँलाई हामी लिन्छौँ होइन। उहाँको अभियानसँग व्यक्तिगत रूपमा म अगाडिदेखि नै जोडिएको हो। यो अभियान, यो जुन श्रम अभियान छ, म आफू आफै श्रम यहाँ आएर गर्न नगरे पनि त्यसमा उत्साह भर्न साथीहरूलाई झापाबाट जति साथीहरू यहाँ आउनुहुन्थ्यो, आउँदाखेरि चाहिँ उहाँहरूलाई उत्साह भर्ने काममा मेरो पनि आफ्नो सहयोग रहेको छ। यो र उहाँले जुन अभियान सञ्चालन गर्नुभएको छ, यो अभियानको र अहिले भर्खर दर्ता भएको श्रम संस्कृति पार्टीको उत्तरोत्तर प्रगतिको म कामना गर्छु होइन। एउटा झापा, मैले चाहिँ झापाबाट भन्ने गरेको एउटा कुरा के छ भने हर्क साम्पाङ भनेको एउटा नेपालको एउटा अर्ग्यानिक लिडर हो। अर्ग्यानिक लिडर चाहिँ मैले चाहिँ देखेको छैन होइन। हर्क साम्पाङ भनेको एउटा अर्ग्यानिक लिडर, देशको माटोले जन्माएको लिडर हो होइन। उहाँको यो अभियान र उहाँको यो जुन विचार सोच छ, यो सोच चाहिँ सधैँ यस्तै रहोस्। भोलि ठाउँमा पुगेपछि धेरै परिवर्तनहरू हामीले देखेका छौँ। अगाडि चाहिँ राम्रो राम्रो कुरा गर्नेहरू पछि ठाउँमा पुगेपछि नेताहरूले आफू विचलित भएको हामीले देखेका छौँ, नेपालीहरूले भोगेका छौँ। त्यो खालको चाहिँ देख्नु नपरोस् होइन।
पक्कै पनि, पक्कै पनि।
श्रम संस्कृति पार्टीको उत्तरोत्तर प्रगतिको कामना गर्छु। र झापामा आउँदाखेरि फेरि आउँदाखेरि म मेरो नानीहरू र म आफू उहाँसँग भेटेर फेरि केही गफगाफ गर्नेछु, यति भन्छु। र यहाँहरूले जुन न्यानो आतिथ्यता गरिदिनु भयो हामीलाई होइन, कमसेकम रेस्पोन्स गरिदिनु भयो, त्यसको लागि पनि हामी देवभूमि स्कुल परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक कृतज्ञता धन्यवाद व्यक्त गर्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।